ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्ने विद्यादेवी भण्डारीको खुलासा, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजा ज्ञानेन्द्र शाह फेरि राजा बन्न सक्ने घोषणा गरेकी छिन्। राज संस्था पनि एक शक्ति केन्द्र भएकाले र ज्ञानेन्द्र शाहलाई देशको माया भएकाले गर्दा पनि फेरि राजा बन्न सक्ने भन्दै गरेको अर्थपूर्ण टिप्पणीले यति बेला राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा विद्यादेवी भण्डारीले देश अस्थिर भइरह्यो भने पार्टीहरूले कमान गर्न नसक्ने अवस्थामा पुग्यो भने कसै न कसैले सम्हाल्नु पर्ने भन्दै फेरि राजा ज्ञानेन्द्र शाह बन्न सक्ने खुलासा गरेकी छिन्। जेनजी आन्दोलनपछि राजा, दल र जेनजीहरू सहितको सरकार बनाउनु पर्ने माग भइरहेको बेलामा विद्याको अभिव्यक्तिले झनै ठूलो तरङ्ग ल्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सकारात्मक विद्याले जनताको नासो जनतालाई फिर्ता दिन्छु भनेर आफै गद्दी त्यागेर हिँडेका व्यक्ति भएकाले गर्दा देशप्रति माया भएको आफूलाई विश्वास समेत लाग्ने गरेको बताएकी छिन्। रवि लामिछाने र प्रधानमन्त्री कार्की बीच भेटले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा। के रवि लामिछाने फेरि गृहमन्त्री बन्न सक्छन्? यति बेला टीका टिप्पणी सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। सभापति लामिछाने, उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेसँगै प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। सहकारी ठगी प्रकरणमा शुक्रबार कारागारबाट रिहा भएका लामिछाने र प्रधानमन्त्री बीचको यो पहिलो भेट हो। रिहापछि पार्टी कार्यालय पुगेका लामिछानेले वर्तमान सरकारलाई आफ्नो अथवा राजसभाको साथ रहेको बताएका थिए। त्यस लगत्तै उनी प्रधानमन्त्रीसँग भेटका लागि बालुवाटार पुगेका थिए। भेटवार्तामा समसामयिक राजनीतिक विषय, सरकार र राजसभा बीचको सहकार्य, पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको बताइएको छ। आजको आन्दोलन किन अनि के का लागि किन भइरहेको छ? जेनजीकै सरकार, जेनजीकै विरोध। जेनजीहरूको माग चुनाव होइन सुशासन भन्दै मिराज ढुङ्गाना सहित रविकिरण हमाल, निकोलस भुसाल लगायतका व्यक्तिहरूले आज प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले प्रदर्शनको क्रममा सर्वपक्षीय सरकार गठनको माग समेत राखेका छन्। सोही क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यसअघि ढुङ्गाना सहितका युवाहरूले माइतीघर क्षेत्रमा प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए, तर प्रशासनले प्रदर्शनको अनुमति दिएको थिएन। अनुमति बिना प्रदर्शन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा सहभागी आक्रोशित समूहले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरू र जेनजी युवा पुस्ताका मागहरू सम्बोधन नभएसम्म आगामी फागुन 21 गते हुन भनिएको निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। सरकारलाई यही पुस 10 गतेसम्म आफ्नो अल्टिमेटम पनि दिएका छन् र प्रसाईले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई वार्ताको नाममा झुक्क्याउने काम नगर्न समेत आग्रह गरेका छन्। यति मात्रै होइन, सरकार गम्भीर नभए फागुन 21 को निर्वाचन हुन नदिने चेतावनी पनि दिँदै आइरहेका छन्। प्रसाईले सरकारलाई दिएको समय अवधिभित्रमा वार्तामा बोलाएर माग पूरा गर्न तत्पर नदेखिए फागुन 21 गते निर्वाचन हुन नदिने र देशमा ठूलो आन्दोलन गर्ने बताएका छन्।